अनि त्यसले पनि अलिकति राम्रै गर्दो रहेछ।
हजुर।
किनभने भाइको एउटा गीत आएको थियो नि त।
हजुर।
भर्खरै।
हजुर।
त्यो पनि एकदम राम्रो लाग्यो क्या मलाई। किनभने त्यसले राम्रै भ्युज पनि गर्यो।
हजुर।
त्यसमा भाइले लेखेको छ।
हजुर। हजुर।
होइन?
हजुर।
भाइले सङ्गीत गरेको पनि देखेँ होइन, गाएको पनि आफ्नै।
हजुर।
अब त्यो गीत चाहिँ कसरी फुर्यो, त्यसको बारेमा थोरै कुरा गरौँ न।
यो
धेरै राम्रो एकदम, त्यो त एकदम सेन्टिमेन्टल खालको छ क्या, एकदम डिप छ।
हजुर।
कस्तो कस्तो फिलिङ, कस्तो खालको त्यो सिचुएसनमा चाहिँ गीतहरूको सिर्जना भयो त?
यो गीतको विषयमा म थोरै, यो गीत चाहिँ रिसेन्टली अब मैले बनाएको त I think 14-15 वर्ष अगाडिको हो।
त्यति पुरानो?
त्यति पुरानो हो। दोस्रो अन्तरा चाहिँ I think पछाडि गएर थपेको हो।
ए।
यसको सुरुवात चाहिँ अब त्यही हो, त्यतिखेरको एउटा हुन्छ नि आफ्नो समयमा एउटा छोरी मान्छे एउटा हुन्छ नि सँगको एउटा निकटता, त्यहाँ अलिकति खटपट ट्विस्ट कहानीहरू।
खटपट।
अनि मैले त्यो फर्स्ट लाइनै त्यो मुटुमा यस्तो काँडा बिज्यो भन्ने चाहिँ मेलोडी र शब्द एकैचोटि आएको, अनि पछि लेख्दै लेख्दै जाँदै जाँदै गरेको होइन। अब त्यो एउटा रियल कथा जस्तोबाट सुरु भएर हुँदै हुँदै 2024मा आएर एउटा गीतमा परिणत भयो।